नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले कुनै पनि व्यवसायको कथा बताउँछ। त्यो कथा हो नाफा र नोक्सानको, सफलता र असफलताको। अनि त्यो कथा सुनाउने भाषा हो वित्तीय लेखाङ्कन। ल, आउनुहोस्, यो एकदमै रोचक भाषा सिक्न सुरु गरौँ। यो भनाइलाई मनन गरौँ त। हरेक व्यवसायको एउटा कथा हुन्छ, हैन? त्यो कसरी बढ्यो, कहाँ ठोकियो, के कमायो, के गुमायो। तर यो कथा शब्दहरूमा होइन, अङ्कहरूको एउटा विशेष भाषामा लेखिएको हुन्छ र त्यो भाषा नै लेखाङ्कन हो।
त्यसो भए प्रश्न यही हो, यो भाषाले आखिर कस्तो कथा सुनाउँछ अनि हामीले त्यो कथा कसरी पढ्ने र बुझ्ने? चिन्ता नलिनुहोस्, आज हामी सँगै मिलेर यो भाषालाई सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ।
अब कुनै पनि भाषा सिक्नुभन्दा पहिले त्यसको व्याकरण त जान्नु पर्यो नि, होइन? हो, त्यस्तै। त्यसैले पहिलो खण्डमा हामी लेखाङ्कनको आधारभूत व्याकरण के हो भनेर बुझ्नेछौँ।
अलि लामो र प्राविधिक सुन्ने होला, तर यसलाई सरल भाषामा भन्नुपर्दा लेखाङ्कन एउटा यस्तो प्रणाली हो जसले व्यापारमा दिनौँ हुने कारोबारहरूलाई महत्त्वपूर्ण निर्णय लिन मद्दत गर्ने अर्थपूर्ण जानकारीमा बदल्छ। यो केवल हिसाब किताब राख्ने काम मात्रै होइन, यो त सूचनालाई शक्तिमा बदल्ने एउटा प्रक्रिया हो।
अब एउटा सामान्य भ्रम के हुन्छ भने बुककिपिङ र लेखाङ्कन एउटै हो कि जस्तो लाग्छ, तर त्यसो होइन। बुककिपिङ भनेको अक्षरहरू लेख्नु जस्तै हो, कारोबार टिपोट गर्ने काम। तर लेखाङ्कन भनेको ती अक्षरहरूलाई जोडेर एउटा पूरा कथा सुनाउनु हो जसको अर्थ हुन्छ।
ल, अब यो भाषा सिक्नु किन जरुरी छ त? यो केवल किताबमा पढ्ने कुरा मात्रै होइन। वास्तविक संसारमा व्यापारलाई डुब्नबाट बचाउने र सफलताको शिखरमा पुर्याउने महत्त्वपूर्ण निर्णयहरू यही भाषाको ज्ञानमा निर्भर हुन्छन्।
लेखाङ्कनले कुनै पनि व्यवसायको स्वास्थ्य जाँच गरे जस्तै हो। यसले तीनवटा मुख्य कुरा बताउँछ। के व्यवसायले कमाइरहेको छ, यसको आर्थिक अवस्था मतलब सम्पत्ति र ऋण कति छ, अनि सबैभन्दा महत्त्वपूर्ण, के यससँग तत्काल खर्च गर्नका लागि पर्याप्त नगद छ त?
यही जानकारीको आधारमा व्यवसायले आफ्नो भविष्यको बाटो तय गर्छ। सही कर तिर्नदेखि लिएर ब्याङ्कबाट ऋण लिन, लगानीकर्ताहरूलाई आकर्षित गर्न अनि कानुनी झमेलाबाट बच्न सबै कुरा यही भाषामा निर्भर हुन्छ।
अब यो वित्तीय कथाका पाठकहरू को को हुन् त? रोचक कुरा के छ भने यो कथा पढ्नेहरू धेरै हुन्छन् र हरेक पाठकले यो कथाबाट आफ्नो मतलबको जानकारी खोजिरहेका हुन्छन्। सबैभन्दा पहिले त भित्रकै मानिसहरूलाई यो जानकारी चाहिन्छ। जस्तै एउटा स्टेसनरी पसलको मालिकले आफ्नो पसल नाफामा छ कि छैन भनेर नबुझिकन नयाँ सामान थप्ने वा मूल्य घटाउने निर्णय लिन सक्दैन। व्यवस्थापनलाई पनि दैनिक काम चलाउन यो कथा पढ्नै पर्छ।
त्यसैगरी बाहिरका मानिसहरूले पनि यो कथा पढ्छन्। त्यही स्टेसनरी पसलले ऋण लिन ब्याङ्क गयो भने ब्याङ्कले ऋण दिनुअघि त्यसको वित्तीय कथा पढ्छ। कसैले लगानी गर्न चाह्यो भने उसले पनि पढ्छ। सरकारले कर ठिक तिरेको छ कि छैन भनेर हेर्छ। सबैले उसको स्वास्थ्य कस्तो छ भनेर जाँच्छन्।
ल, अब सबैभन्दा रोचक भागमा जाउँ। एउटा सानो वित्तीय घटनाबाट सुरु भएर कसरी एउटा पूरा वित्तीय कथा लेखिन्छ, यो चरणबद्ध प्रक्रियालाई हेरौँ।
यो पाँच चरणको प्रक्रियाले देखाउँछ कि कसरी एउटा सामान्य कारोबारलाई व्यवस्थित तरिकाले अन्तिम प्रतिवेदनमा परिणत गरिन्छ। यो एक संरचित प्रवाह हो जसले हरेक कुरा सही र विश्वसनीय छ भन्ने सुनिश्चित गर्छ।
सिद्धान्तको कुरा धेरै भयो, अब यो प्रक्रियालाई सजिलै बुझ्नको लागि हामी हाम्रो त्यही पुरानो सानो स्टेसनरी पसलको उदाहरण प्रयोग गर्नेछौँ।
ल, पहिलो चरण एकदमै सरल छ। एउटा कारोबार भयो। पसलले नगद लिएर एउटा नोटबुक बेच्यो। यो नै कथाको सुरुवात हो।
अब त्यो कारोबारलाई त्यत्तिकै छोड्न भएन। त्यसलाई तुरुन्तै दैनिक खाता, जसलाई जर्नल भनिन्छ, त्यसमा लेखिन्छ। मानौँ यो हामीले लेख्न लागेको वित्तीय कथाको पहिलो वाक्य हो, जसले पूरा कथाको आधार तयार गर्छ।
अब आउँछ असली जादु। बाँकी चरणहरूमा ती दैनिक टिपोट गरिएका कारोबारहरूलाई व्यवस्थित गरिन्छ, वर्गीकरण गरिन्छ र त्यसबाट सारांश निकालेर एउटा पूर्ण कथा बनाइन्छ। यो नै वास्तविक विश्लेषणको काम हो।
यो सम्पूर्ण प्रक्रियाको अन्त्यमा एउटा यस्तो किताब तयार हुन्छ जुन त्यो व्यवसायसँग सरोकार राख्ने सबैले पढ्न चाहन्छन्।
यी हुन् ती मुख्य प्रतिवेदनहरू। यिनीहरूलाई कुनै पनि व्यवसायको वित्तीय कथाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण अध्यायहरू भन्न सकिन्छ। हरेक प्रतिवेदनले कथाको एउटा फरक पाटो देखाउँछ र सबै मिलेर एउटा पूर्ण तस्बिर बनाउँछन्।
र सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, यो सम्पूर्ण प्रक्रियाको उद्देश्य कम्पनीको प्रदर्शन र आर्थिक अवस्थाको एउटा स्पष्ट, सत्य र निष्पक्ष तस्बिर तयार पार्नु हो, जसमा कुनै बनावटी कुरा नहोस्। यो निचोडले सबैभन्दा महत्त्वपूर्ण सन्देश दिन्छ। लेखाङ्कन भनेको नियमहरू रट्ने विषय होइन, बरु यसको पछाडिको तर्क र कथा बुझ्ने कला हो। जब तर्क बुझिन्छ, तब सबै कुरा आफै मिल्दै जान्छ।
अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोड्दैछौँ। आफूले चिनेको कुनै पसल वा व्यवसायको वित्तीय कथा कस्तो होला? आज सिकेको यो नयाँ भाषाको नजरले आफ्नो वरपरको व्यापारिक संसारलाई हेर्ने प्रयास गर्नुहोस् त। पक्कै पनि थप जान्न उत्सुकता बढ्नेछ।